जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ। आदरणीय दर्शकवृन्द, सधैँ झैँ आज हामी फेरि उपस्थित भइसकेका छौँ क्रिएटिभ खबर मार्फत र आज हामी भगवान पशुपतिनाथको यो पवित्र भूमिमा श्री पशुपतिनाथकै एक अंशावतारको रूपमा रहनुभएका श्री किराँतेश्वर महादेवको प्राङ्गणमा उपस्थित छौँ। र यो प्राङ्गण भनेको चाहिँ हजुरहरूले इतिहासकालदेखि नै सुनिरहनु भएको छ, पौराणिक कालदेखि नै सुनिरहनु भएको छ। यो भगवान श्री शिवजीले चाहिँ किराँतेश्वर रूपको धारण गरेर चाहिँ यो यहाँ आएर वनविहार गर्नुभएको थियो र उहाँलाई जब पार्वतीलाई छल गरेर जब किराँतेश्वर रूपमा चाहिँ भगवान शिव यहाँ आएर बस्नुभयो, त्यसपछि माता पार्वती पनि किराँतेश्वरी बनेर चाहिँ यो ठाउँमा आउनुभयो र उहाँहरू दुईजनाको मिलन भयो भन्ने कुराहरू छ। जस्तो विशेष गरी स्वस्थानीमा वर्णित ऊ अनुसार चाहिँ हाम्रो पूर्वीय वाङ्मयमा हामीले अध्ययन गर्दै गहिरोसँग अध्ययन गर्दै गयौँ भने स्वस्थानीमा के लेखेको छ भने यो गौरी घाटमा आएर चाहिँ हामीले स्वस्थानी माताको गौरी आमाको दर्शन गरिसकेपछि भगवान श्री किराँतेश्वर महादेवको दर्शन गऱ्यौँ भने यसले चाहिँ ठुलो पुण्य हुन्छ भन्ने खालको विश्वास छ। र यहाँहरूलाई अवगतै छ भगवान शिवजीको पाँचवटा मुख हुनुहुन्छ र सर्वप्रथम सबैभन्दा माथि हामीले यहाँ देख्न सक्छौँ ईशान मुख र ईशान मुखको शक्तिको रूपमा रहनुभएको छ कामरूप कामाक्षी देवी। त्यसै गरी तत्पुरुषजी, तत्पुरुष चाहिँ यो पूर्वमुख भनेर पनि भनिन्छ तत्पुरुषलाई र उहाँको शक्तिको रूपमा हुनुहुन्छ पूर्णेश्वरी माता। त्यसै गरी अघोर रूप, अघोर भनेको चाहिँ यो दक्षिणतिरको मुख हो र दक्षिणतिरको मुखको शक्तिको रूपमा रहनुभएको छ माता दक्षिणकाली। त्यसै गरी उत्तर मुखलाई चाहिँ हामीले वामदेव भन्ने गर्छौँ र उत्तर मुखको शक्तिको रूपमा चाहिँ रहनुभएको छ माता गुह्यकाली, जसलाई जो एउटा शक्तिपीठ पनि हुनुहुन्छ। र त्यसै गरी प्रथम मुख अथवा पश्चिम मुखलाई चाहिँ सद्योजात भनिन्छ, उहाँको शक्तिको रूपमा रहनुभएको छ कुब्जेश्वरी माताजी। र यहाँले देख्नुहुन्छ यो किराँतेश्वर शिवलिङ्ग भनेको चाहिँ इतिहासकालमा पौराणिक कालमा हामीले हेऱ्यौँ भने यो महाभारतका पञ्चपाण्डवमध्ये चाहिँ अर्जुनले आएर यो ठाउँमा आएर तपस्या गर्नुभएको थियो भन्ने कुराहरू छ। र अर्जुनले यहाँ आएर तपस्या गरिसकेपछि भगवान शिवजी र अर्जुनको यहाँ लडाइँ भएको थियो एकचोटि। र एकचोटि चाहिँ यो बँदेललाई चाहिँ मार्नको लागि जब दुवैजनाले चाहिँ एक आपसमा आफ्नो आफ्नो हतियार प्रयोग गरेर चाहिँ त्यो प्राणीको हत्या भयो। त्यसपछि मैले त्यसको हत्या गरेको हुँ, म सबैभन्दा शक्तिशाली हुँ भन्ने किसिमले अर्जुनले भन्नुभयो। त्यसै गरी भगवान शिवले पनि होइन, यो मैले किराँतेश्वर रूपमा जो आउनुभएको थियो भगवान शिवजी, उहाँले होइन मेरो बाणले चाहिँ यो प्राणीको हत्या भएको भन्ने विवाद भइसकेपछि र उहाँहरू दुईजनाले विवाद गरिसकेपछि र भगवान शिवले आफ्नो शक्ति प्रहार गरेर जब अर्जुन चाहिँ एकचोटि बेहोस हुनुभयो र त्यो बेहोस भइसकेपछि उहाँ जब उठ्नुभयो र उहाँले जब यहाँ एउटा शिवलिङ्ग स्थापना गरेर जतिखेर उहाँले चाहिँ पूजा गर्न थाल्नुभयो, भगवान शिवजीको आराधना गर्न थाल्नुभयो शक्ति प्राप्तिको लागि, र त्यो बेलामा चाहिँ त्यो शिवलिङ्गमा उहाँले जुईको माला एकचोटि चढाउनु भएको थियो। र त्यो जुईको माला चढाइसकेपछि र भगवान्सँग वरदान मागेर उहाँ उठ्दाखेरि चाहिँ त्यो जुईको माला चाहिँ भगवान शिवजीको जो प्रत्यक्ष रूपमा किराँत स्वरूप भएर यहाँ आउनुभएको थियो उहाँको गलामा देखेपछि अर्जुन आफै आश्चर्यचकित भएर अनि भनेर यो चाहिँ के भयो भगवान भन्दाखेरि भगवान शिवले चाहिँ म नै यो अवतार लिएर तिम्रो परीक्षा गर्नको लागि आएको हुँ भन्ने सम्मको कुरा छ। त्यसैले गर्दाखेरि इतिहासकालदेखि नै यो शिवलिङ्ग भनेको एउटा 64 ज्योतिर्लिङ्ग मध्येको एउटा अत्यन्तै शक्तिशाली र ज्योतिर्लिङ्गको रूपमा रहन्छ। यहाँ हजारौँ हजार भक्तजनहरूले विशेष गरी यो माघ महिनाको बेलामा र श्रावण महिनाको बेलामा चाहिँ आएर आफ्नो पूजा अर्चना गर्नुहुन्छ, उहाँहरूले आफ्नो मनको कामनाहरू माग्नुहुन्छ र त्यो पुरा भएको थुप्रै कुराहरू छ। र यहाँ जस्तो अहिले हामी विगत दुई वर्षदेखि चाहिँ यो कोभिडको लकडाउनले गर्दाखेरि धेरै आक्रान्त भइरहेका छौँ। तर यो शिवलिङ्गमा भगवान पशुपतिनाथभित्रको मुख्य शिवलिङ्ग र यो भगवान पशुपतिनाथको यो प्राङ्गणमा रहेका 8वटा ज्योतिर्लिङ्गमध्ये किराँतेश्वर ज्योतिर्लिङ्गमा चाहिँ एक दिन पनि पूजा रोकिएको छैन। किनकि मैले पनि व्यक्तिगत रूपमा पनि यहाँ आएर आफ्नो पूजा आराधना गर्ने गर्दछु। र यहाँ एकजना पूर्णचन्द्र महाराज भन्ने एकजना सन्त हुनुहुन्छ जो चाहिँ लगभग 32-33 वर्षदेखि लगातार रूपमा एक दिन पनि विश्राम नगरिकन उहाँले चाहिँ यहाँ भगवद् गीताका 700 श्लोकहरू पाठ गरेर प्रतिदिन उहाँले हवन गर्नुहुन्छ। यसमा एउटा अत्यन्त पवित्र भावले भगवान कृष्णलाई गुरु मानेर, गीतालाई गुरु मानेर उहाँले यहाँ प्रतिदिन आराधना गर्नुहुन्छ र यहाँ हजारौँ भक्तहरू आएर तपस्या गरेको देखिन्छ, यहाँ ध्यान गर्नुहुन्छ, मन्त्रहरू जप्नुहुन्छ। त्यसैले यो प्राङ्गणमा आएर हामीले हाम्रो देशको रक्षाको लागि र शक्ति आर्जनको लागि मैले अघि नै पनि भनिसकेँ, अर्जुनले इतिहासकालमा शक्ति प्राप्तिको लागि जसरी यहाँ आएर तपस्या गरेका थिए र पाशुपतास्त्र प्राप्त गरेका थिए भन्ने सम्मको उखान छ, के अरे यो हाम्रो पूर्वीय बाङ्गोमा यो भनाइ छ। त्यसै गरी नेपाल राष्ट्रको उत्थानको लागि फेरि पनि हामीले शक्ति आर्जनको लागि यहाँ आएर भगवान पशुपतिनाथको शरणमा आएर र महादेव किराँतेश्वर महादेवको शरणमा आएर चाहिँ हामीले शक्तिको आराधना गऱ्यौँ भने, पुकारा गऱ्यौँ भने हाम्रो आध्यात्मिक, आर्थिक, भौतिक।
मानसिक, शारीरिक सम्पूर्ण रूपमा व्यक्तिगत रूपमा पनि उत्थान हुन्छ, त्यसै गरी राष्ट्रको पनि उत्थान हुन्छ। त्यसैले म आदरणीय सम्पूर्ण नेपाली भक्तजनहरूलाई, 3 करोड नेपालीहरूलाई जसले चाहिँ भगवान शिवलाई एउटा राष्ट्र रक्षकको रूपमा र भगवान पशुपतिनाथलाई राष्ट्रदेवको रूपमा स्वीकार गर्नुहुन्छ, उहाँ सम्पूर्णहरूलाई यो ठाउँमा आएर चाहिँ आराधना गर्नको लागि, पूजा गर्नको लागि म हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। अब मैले यहाँहरूलाई सर्वप्रथम पूजाको एउटा सामान्य विधि यहाँहरूलाई देखाउने प्रयत्न गर्नेछु। मैले हातमा यो जल लिएको छु र सर्वप्रथम हामीले ईशान मुखमा चाहिँ जल अर्पण गर्नुपर्दछ। त्यसपछि हामीले पूर्वमुख, जसलाई तत्पुरुष भन्ने गरिन्छ, मैले अघि नै भने चाहिँ तत्पुरुषमा जल अर्पण गर्नुपर्छ। त्यसपछि गएर हामीले चाहिँ अघोर मुखमा जल अर्पण गर्नुपर्छ। त्यसपछि गएर वामदेव मुखमा जल अर्पण गर्नुपर्छ। त्यसपछि अन्तिममा गएर चाहिँ यो सद्योजात मुखमा जल अर्पण गर्ने गरिन्छ र त्यसपछि तल पनि अलिकति यो अर्घामा अथवा जलहरीमा पनि जल अर्पण गर्नुपर्छ भन्ने भनाइ छ। त्यसै गरी सुरुमा जसरी हामीले कुनै पनि देवी देवताको आराधना गर्नुभन्दा अगाडि चाहिँ हामीले सुरुमा चाहिँ गणेशजीको आराधना गर्नुपर्छ भन्ने हाम्रो पौराणिक मान्यता छ, शास्त्रीय मान्यता छ। त्यो अनुसार हाम्रो यो अलिकति यो कुनाको भागमा चाहिँ भगवान गणेशजीको पनि यहाँ सानो मूर्ति स्थापना गरिएको छ। ओम गं गणपतये नमः भन्दै तपाईँहरूले दुध प्रसाद दुबो यहाँ अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ शिवलिङ्गको नजिकमै यता पनि गणेशजीको मूर्तिहरू राख्नुभएको छ गुरुहरूले।
बज्यो 8-9 बजी मलाई उठ्नु लड्दै बजिरहेको
त्यसरी मैले यहाँ
8 बजे
ठ्याक्कै।
दुध अर्पण गर्दैछु।
5 मिनट भयो।
त्यसपछि यहाँ नन्दीजीहरू हुनुहुन्छ, दुईवटा नन्दीजीहरू, उहाँहरूलाई पनि यसरी दुध अर्पण गर्न सकिन्छ।
सजाय बोक्नुपर्छ घर घर सजाय बोक्नुपर्छ।
किनकि नन्दीजी भनेको भगवानको वाहन हुनुहुन्छ र उहाँको आज्ञा बिना, आदेश बिना भित्र प्रवेश मिल्दैन शिवलोकमा अथवा शिवका गण भएको कारणले गर्दा भन्ने चलन छ।
कति आनन्द भयो मलाई।
त्यसै गरी हुन त मैले यो प्लास्टिकमा रहेको दुध अर्पण गर्दैछु, विशेष गरी एउटा हामीले स्टिलको लोटा अथवा पवित्र भाँडोमा राखेर अर्पण गर्दा अझै राम्रो हुन्छ। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, कसरी मैले यो सर्वप्रथम ईशान मुखमा, त्यसपछि गएर पूर्व मुखमा, त्यसपछि दक्षिण मुखमा, त्यसपछि गएर उत्तर मुख वामदेवमा र पश्चिम मुख सद्योजातमा मैले जल अर्पण गर्दैछु।
फेरि फोन आएर मेरो एउटा सानो भिडियो बनाइदिनुहोस् है, मलाई मेमोरी
टिभी टिभी अन भएको
त्यसपछि अर्घाको भागमा माता पार्वतीको लागि मैले जल दुग्ध अर्पण गर्दैछु र नागलाई पनि हामीले दुध चढाउन सक्छौँ।
त्यही टिभी होइन, मेरो टिभी होइन यो हो त।
माथि पनि वहीँ भएर वहीँ भएर माथि पनि खोल्नुमा नराख्दैन टिभी माथि।
ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै यहाँहरूले यसरी दुध अर्पण गर्न सक्नुहुन्छ। यसरी दुध अर्पण गरिसकेपछि हामीले फेरि एकचोटि जल अर्पण गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता छ। प्रत्येकचोटि पञ्चामृतले अभिषेक गर्दाखेरि दुध दही पछि प्रत्येकचोटि जल अर्पण गर्नुपर्छ भन्ने चलन छ। त्यसै गरी अब मैले फेरि दुधले यहाँ अभिषेक गर्दैछु, हेर्नुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यसरी दहीले दही अभिषेक गरिसकेपछि अथवा दहीको अर्पण गरिसकेपछि यहाँहरूले आफ्नै पवित्र हातले चाहिँ यसलाई बिस्तारै स्नान गराउन सक्नुहुन्छ। यसरी बिस्तारै अत्यन्त कोमल भावले, श्रद्धापूर्ण भावले, र यसरी फेरि जल अर्पण गर्ने र त्यो जल अर्पण गरिसकेपछि तृतीय रूपमा चाहिँ तेस्रोचोटि यहाँले घिउ यसरी पाँचवटै मुखमा फेरि घिउ अर्पण गर्न सक्नुहुन्छ। यो शुद्ध गाईको घिउ हो। भगवान शिवजीले शिव पुराणमा आदेश गर्नुभएको छ हामीलाई कसरी पञ्चामृतले अभिषेक गर्नुपर्छ भनेर। र मैले यो फेरि मालिस गर्दैछु दुध घिउ अर्पण गरिसकेपछि। र एउटा शास्त्रीय मान्यता के छ भने यसरी दुध दही घिउ चढाएर अर्पण गरिसकेपछि जब हामीले चाहिँ हाम्रो हातले यसलाई मालिस गरेर यसरी पूर्ण रूपमा सफा गर्छौँ, यसले हाम्रो हातले गरेका नराम्रा कर्महरू पनि नष्ट हुन्छ भन्ने खालको एउटा खालको विश्वास छ। अब घिउ अर्पण गरिसकेपछि मैले यहाँ महले फेरि अभिषेक गर्दैछु।
एउटा भिडियो बनाइदिन्छु यहीँनिर हो र भगवान् अहिले अब म उतै सुतेको,
कहिले
फेरि पाँचवटै मुखमा हेर्नुहोस् मैले कसरी महले
अहिले नै सुतेको बुढा समाधि
गरिरहेको?
पूजा गरिरहेको छु। र यसरी मह अर्पण गरेपछि पनि हामीले फेरि आफ्नो हातले यसरी बिस्तारै मालिस गर्न सक्छौँ।
गरिदिन्छ न, म उठ्ने बेला भयो।
र शिवलिङ्ग भनेको कुनै पत्थर अथवा पाषाण होइन, यो अति चैतन्य, यो लिभिङ मात्रै नभएर, अङ्ग्रेजीमा भनिन्छ लिभिङ मात्रै नभएर सुप्रा लिभिङ खालको ईश्वरीय प्रतिबिम्ब भएको कारणले गर्दाखेरि हामीले चाहिँ अत्यन्त कोमलताले, अत्यन्त श्रद्धापूर्ण तरिकाले, पवित्रताले शिवजीको यसरी पूजा गर्नुपर्छ।
र यहाँहरूले देखिरहनु भएको होला, मैले निधारमा चाहिँ त्रिपुण्डको धारण गरेको छु। र शिवजीलाई पूजा गर्दाखेरि जहिले पनि त्रिपुण्ड लगाएर भस्म खरानीले यसरी त्रिपुण्ड लगाएर मात्रै शिवजीको पूजा गर्नुपर्छ, नत्र भने सिद्ध हुँदैन कहिले पनि त्यो पूजा उहाँले स्वीकार गर्नुहुन्न भन्ने सम्मको कुराहरू छ।
यत्रो वर्षपछि आएर।
यसरी अब यहाँले देख्न सक्नुहुन्छ मेरो हातमा मैले चिनी लिइरहेको छु र महले अभिषेक गरिसकेपछि अब फेरि पाँचवटै मुखमा हामीले चिनी अर्पण गर्नुपर्छ।
हजुर।
यसलाई शर्करा पनि भन्ने चलन छ।
भगवान्सँग पुज्नु न।
र कतिपय व्यक्तिहरूले चिनीको सट्टामा
नाथसँग पुज्नु भनेर
उखुको रस पनि चढाउने गर्नुहुन्छ। उखुको रस चढाउँदाखेरि लक्ष्मी प्राप्त हुन्छ भन्ने चलन छ र
उताबाट टिप्नुहुन्छ नि,
चिनीमा आजभोलि यो केमिकल मिसाइएको हुन्छ भन्ने कारणले गर्दाखेरि हामीले डाइरेक्ट उखुको रस पनि चढाउन सक्छौँ।
उताबाट
अब हेर्नुहोस्, फेरि मैले जल अर्पण गर्दैछु यहाँ र मेरो हातमा यहाँले देख्न सक्नुहुन्छ यो उखुको रस हो। फेरि पनि यसरी पाँचवटै मुखमा हामीले उखुको रस चढाउन सक्छौँ। र उखुको रसपछि फेरि जल अर्पण गर्ने। त्यसपछि हामीले
जय
पूर्ण रूपमा तीनवटा पात, सग्ला सग्ला पात भएको नटुटेको बेलपत्र लिएर एकदम पवित्र भावले यसरी दुईवटा औँलाको बिचमा यसरी च्यापेर शिवजीलाई यसरी चढाउनुपर्छ। र शिवजीलाई बेलपत्र सबैभन्दा बढी प्रिय छ भन्ने यहाँहरूलाई जानकारी छँदैछ।
ओ जय।
यसरी पञ्चामृतले अभिषेक गरेर बेलपत्र, फुल, तुलसी, दुबो लगायत जति सकिन्छ धेरै बेलपत्रहरू चढाउने, फुलहरू चढाउने र आफ्नो त्यसपछि आराधना गरेर, आरती गरेर आफ्नो मनले चाहेको कुरा विश्व शान्ति, राष्ट्र कल्याण र आफ्नो व्यक्तिगत रूपमा आध्यात्मिक, आर्थिक, भौतिक, शारीरिक, मानसिक सम्पूर्ण कल्याणको लागि हामीले शिवजीलाई आराधना गऱ्यौँ भने र उहाँले हाम्रो पुकार सुन्नुहुन्छ। मैले अघि पनि यहाँलाई निवेदन गरिसकेको छु, किनकि शिवलिङ्ग भनेको चाहिँ जहिले पनि एउटा अति चैतन्य विग्रह, ईश्वरको अति चैतन्य विग्रह हो। जसरी हामीले हाम्रो ऐनामा देखिएको हाम्रो छविलाई सुधार गर्नु छ भने हामीले हाम्रो शरीरमा टीका लगाउँछौँ, त्यसैले यो शिवलिङ्ग भनेको चाहिँ ईश्वरको एउटा जागृत बिम्बको रूपमा हामीले मान्नुपर्छ। र जब हामीले शिवलिङ्गलाई पूजा गर्छौँ त्यसपछि निराकार स्वरूप, त्यो परम ज्योति स्वरूप ईश्वर प्रसन्न हुनुहुन्छ र उहाँले त्यो सर्वव्यापकताले, सर्वशक्तिमत्ताले गर्दाखेरि हाम्रो सम्पूर्ण आवश्यकताहरू, हाम्रो चाहनाहरू र धर्म, अर्थ, काम, मोक्ष लगायत हाम्रो परमार्थको कुराहरू पनि पुरा गरिदिनुहुन्छ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, संसारभरि रहनुभएका आदरणीय नेपालीजनहरू, हिन्दूजनहरूमा हाम्रो टिम समग्र रूपमा प्रार्थना गर्न चाहन्छ कि यहाँहरू भगवान किराँतेश्वरको दर्शन गर्न आउनुहोस्, भगवान पशुपतिनाथको दर्शन गर्न आउनुहोस्। यहाँ आफ्नै हातले ज्योतिर्लिङ्गको पूजा गर्न पाइन्छ र भारतमा जम्मा 12वटा मात्र ज्योतिर्लिङ्ग भएको अवस्थामा नेपालमा चाहिँ हाम्रो 64वटा ज्योतिर्लिङ्ग हुनुहुन्छ र त्यसमध्ये एउटा किराँतेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ। उहाँ अत्यन्त शक्तिशाली, म अहिले पनि भनिसकेँ। अर्जुनले, महाभारतमा अर्जुनले चाहिँ यहाँ तपस्या गरेर पाशुपतास्त्र पाएको कारणले गर्दाखेरि अब हाम्रो देशको रक्षाको लागि हामी सबै 3 करोड नेपालीहरू एक भएर उहाँलाई शिवजीलाई नै आराधना गर्नुपर्छ। र किराँतेश्वर पनि एउटा त्यो शक्ति चैतन्य पुञ्ज भएको कारणले गर्दा यहाँ आएर शक्ति प्रार्थनाको लागि, पूजाको लागि मैले सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई आदरणीय रूपमा अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले पूजा गरिसकेपछि, आरती गरिसकेपछि यसरी डमरू बजाएर मैले तपाईँ शिवजीलाई हामीले जलाउन सक्छौँ, किनकि उहाँ डमरू बजाउँदाखेरि अत्यन्त प्रसन्न हुनुहुन्छ। र यहाँलाई थाहा छ, संसारमा सबैभन्दा पुरानो भाषा भन्दा संस्कृत भाषालाई जानिन्छ। त्यो चाहिँ संस्कृत भाषा चाहिँ हाम्रै नेपालको एकजना अत्यन्त प्राचीन ऋषि पाणिनीले बनाउनु भएको थियो र उहाँले त्यो भाषा कसरी बनाउनु भयो भन्दा उहाँले ध्यानको परम चैतन्य अवस्थामा, समाधिको अत्यन्त अति चैतन्य अवस्थामा चाहिँ भगवान शिवको डमरूबाट यो डमरूको ध्वनि सुनेर त्यो ध्वनिबाट उहाँले चाहिँ यो संस्कृतको भाषाहरू बनाउनु भएको थियो भन्ने चलन छ, भन्ने चाहिँ आख्यान छ।
नन्दीश्वर नमः शिवाय।
त्यसैले गर्दा भगवान शिवको डमरूबाट नै त्यो संस्कृत भाषा बन्यो, डमरूको ध्वनिबाट त्यो संस्कृत भाषा बन्यो र त्यो संस्कृत भाषामै वेद लेखिएको छ भने चाहिँ भगवान शिवको बाजा, भगवान शिवको गहना रूपी नाग देवता र भगवान शिवको वाहन रूपी नन्दी, यी सम्पूर्ण कुराहरू चाहिँ अत्यन्त अति चैतन्य विग्रह भएको कारणले गर्दाखेरि हामीले उहाँहरूको पनि पूजा गर्नुपर्छ र त्यसबाट मात्रै पूर्ण रूपमा आशीर्वाद पाइन्छ भन्ने चलन छ।
नमः शिवाय। शिवाय सूर्याय शिवाय। सिद्धिविनायक तस्मै शिखराय नमः शिवाय। वशिष्ठ कुम्भोदर लम्बोदरवाले वीर देवार्थ चन्द्रार्थ विश्वलोचना कृष्ण नमः शिवाय।
त्यसैले मैले फेरि पनि अनुरोध गर्न चाहेँ सम्पूर्ण 3 करोड नेपालीहरूलाई, विशेष गरी हिन्दू जनहरूलाई, हामी एक भएर भगवान पशुपतिनाथ, भगवान शिव र किराँतेश्वर महादेवको आराधनामा लागौँ।
सर, म आउँदैछु बाटोमा।
त्यो भयो भने मात्रै हाम्रो व्यक्तिगत र सामाजिक रूपमा सम्पूर्ण कल्याण हुन्छ। सर्वसुगन्धि सुलेपित लिङ्गम बुद्धि विवर्धन कारण लिङ्गम। यसरी सम्पूर्ण सुगन्धहरू शिवजीलाई अर्पण गर्यो भने चाहिँ मान्छेको बुद्धि अत्यन्त तीक्ष्ण हुन्छ, अत्यन्त तीव्र हुन्छ, सूक्ष्म हुन्छ भन्ने चलन छ। त्यसैले हामीले सकेसम्म बढी सुगन्धहरू उहाँलाई चढाउनुपर्छ, चन्दनहरू उहाँलाई चढाउनुपर्छ। यहाँले देख्न सक्नुहुन्छ मेरो हातमा यो अन्नहरू छ, मतलब यहाँ गहुँ, चामल, जौ, तिलहरू सम्पूर्ण कुराहरू मिसिएको छ। यो पनि शिवजीलाई चढाउन सकिन्छ। र त्यसै गरी कपुर कपुर यहाँले देख्न सक्नुहुन्छ मेरो हातमा कपुर छ र यो कपुर पनि उहाँलाई चढाउन सकिन्छ। यसरी सग्लो पनि चढाउन सकिन्छ, यसरी धुलो बनाएर पनि चढाउन सकिन्छ। यो पनि उहाँले सम्पूर्ण रूपमा स्वीकार गर्नुहुन्छ। त्यसै गरी अन्त्यमा चाहिँ भगवान शिवजीलाई त्रिपुण्ड लगाइदिने भन्ने चलन छ। यो चाहिँ यहाँले देख्न सक्नुहुन्छ मेरो हातमा यो अत्यन्त पवित्र भस्म छ, जुन हामीले नलगाएको चाहिँ भस्म चढाउनुपर्छ। एकदम चोखो भस्म मात्रै उहाँलाई हामीले चढाउनुपर्छ। म यहाँलाई देखाउँदैछु, यसरी 3वटा लाइन बनाएर 5वटै मुखमा यसरी चढाउन सकिन्छ। यसलाई त्रिपुण्ड धारण। यसले चाहिँ भगवान शिवलाई हामीले यदि यो भस्म चढायौँ भने उहाँ अत्यन्त प्रसन्न हुनुहुन्छ, किनकि उहाँको निधारमा सधैँ हामीले त्रिपुण्ड देख्न सक्छौँ। र यो मैले यहाँहरूलाई एउटा कुरा जोड्न चाहेँ, जस्तो अस्तित्वगत रूपमा पनि अरू खालको टीका लगाउनुभन्दा त्रिपुण्ड लगाउनु चाहिँ अत्यन्त ठुलो र वैज्ञानिक छ भन्ने लाग्छ। जस्तो हाम्रो प्राकृतिक रूपमा पनि हामीले निधारमा हेऱ्यौँ भने त्यो निधार खुम्चिएको बेलामा 3वटा धर्काहरू हामीले देख्न सकिन्छ। त्यसैले भगवान शिव प्राकृतिक रूपमा अस्तित्वगत रूपमा अत्यन्त गहनतम अवस्थामा हुनुहुन्छ। उहाँको करुणा, उहाँको अस्तित्व, उहाँको ज्ञान, उहाँको शक्तिको कुनै व्याख्या गरेर मनुष्यले सक्दैन। त्यसैले हामीले त्रिपुण्ड लगाएर उहाँको पूजा गर्नुपर्छ र अन्त्यमा पनि यसरी नै पवित्र भस्म, जुन चाहिँ नलगाइएको चाहिँ भस्म उहाँले हामीले यसरी शिवलिङ्गमा चढाउनुपर्छ। त्यो भएपछि उहाँ पूर्ण रूपमा प्रसन्न हुनुहुन्छ। मैले धेरै लामो समयदेखि यहाँ सकेसम्म नित्य रूपमा यहाँ छुट्यो भने मैले आफ्नो घरमै गर्ने गर्दछु, नत्र भने सकेसम्म नित्य रूपमा यहाँ आएर मैले पूजा अर्चना र हवन गर्ने गरेको छु। र मैले आफ्नो व्यक्तिगत भन्दा पनि राष्ट्रको लागि, विश्वको लागि, विश्वमा शान्ति होस्, राष्ट्रमा शान्ति होस्, नेपालमा कुनै हालतमा युद्ध नहोस्, विशेष गरी एमसीसी पछि जसरी विदेशीहरूले षड्यन्त्र गरिरहेका छन्, त्यसैले नेपाल राष्ट्रको रक्षाको लागि सम्पूर्ण नेपालीहरूले, सम्पूर्ण हिन्दूहरूले विशेष गरी पशुपतिनाथ र किराँतेश्वर महादेवमा आएर चाहिँ तपस्या गर्नुपर्ने देखिन्छ। जसरी अहिले मैले यहाँहरूलाई बिन्ती गरेँ, हामीले भस्म चढाइसकेपछि हामीले आरती गर्नुपर्छ र शङ्ख, घण्ट, त्यसपछि गएर चाहिँ डमरुले उहाँलाई अर्चना गरिसकेपछि यसरी अन्तिममा चाहिँ हामीले दक्षिणा अर्पण गर्नुपर्छ र दक्षिणा यसरी माथि छुवाएर यसरी तल पनि राख्न सकिन्छ, जसले गर्दा शिव पार्वती दुईटैलाई चढाएको भन्ने भाव हुन्छ र यसरी अत्यन्त विनम्र भावले उहाँलाई प्रार्थना गर्नुपर्छ, यसरी नमस्कार गर्न सकिन्छ। यसरी तामाको लोटामा जल भरेर र अरू स्टिलको लोटा, पवित्र लोटामा पञ्चामृतले चाहिँ हामीले सूर्यलाई अर्घ दिन सक्छौँ। यहाँ हेर्नुहोस्, मैले कसरी गुरुहरूलाई, पितृहरूलाई सम्झेर अर्घ जल अर्पण गरिरहेको छु। यसले हाम्रा पितृहरू, हाम्रा ग्रहहरू शान्त हुन्छन् भन्ने विश्वास छ। ओम धुनि सूर्याय नमःको मन्त्र गर्दै सूर्यलाई अर्घ दिन्छ। यसरी जल अर्पण गरिसकेपछि हामीले सूर्य भगवानलाई नमस्कार गर्नुपर्छ, किनकि सूर्य भगवानको अगाडि चाहिँ 7वटा रथमा घोडाहरू जोतिएर उहाँलाई चाहिँ हाँकिरहेका हुन्छन् भनिन्छ। र सूर्य भगवानको उसमा चाहिँ औरामण्डलमा चाहिँ 60,000 बालखिल्य ऋषिहरूको उपस्थिति हुन्छ। त्यसैले सूर्यनारायणलाई हामीले एउटा जीवित देवताको रूपमा पूजा गर्नुपर्छ, किनकि यहाँले महाभारतमा सुन्नुभएको छ कसरी कुन्तीजीले चाहिँ एउटा सिद्ध मन्त्रले आह्वान गर्दाखेरि सूर्यनारायण आउनुभयो र कुन्तीजीलाई गर्भ रहेर कर्णको जन्म भयो भन्ने कुरा यहाँलाई थाहा छ। त्यसैले हाम्रा ग्रहहरू भनेका जीवित ईश्वरका अंशहरू हुन्।
त्यही सम्झेर हामीले जति आराधना गऱ्यौँ, जति हाम्रो आस्था नै त्यो रास्ता नै भन्ने एउटा चलन छ, जति हामीले आस्था राखेर श्रद्धा राखेर उहाँहरूलाई पुकारा गर्छौँ त्यति नै हामीलाई उहाँहरूबाट आशीर्वाद प्राप्त हुन्छ। त्यसैले हाम्रो टिमले यहाँहरूलाई अनुरोध गर्न चाहन्छ, सूर्य भगवान्लाई प्रतिदिन चाहिँ तामाको लोटामा पानी राखेर अर्पण गरौँ पवित्र ढङ्गले। त्यसै गरी सकेसम्म धेरै राम्रा पदार्थहरू, मिष्टान्नहरू लगायत दुध, दही, घिउ, चिनी, महले पनि उहाँलाई अर्घ दिन सकिन्छ। यो गऱ्यौँ भने हाम्रो सम्पूर्ण ग्रह दोष पनि काटिन्छ। हामी यही नै यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः। र यति भन्दै आजको हाम्रो यो टिम, आदरणीय हाम्रो यस क्रिएटिभ खबरको टिममा रहनुभएका आदरणीय साथी दिपेन्द्रजीलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय शम्भु, जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ।
जय भोलेनाथ।
जय शम्भु।